नाम निहारीका राजपुत, उमेर 19 वर्ष, काखमा 21 महिने दुधे बालक। त्यसमाथि न्यायको माग राख्दै राजधानी काठमाडौँमा आमरण अनसन। यो घटनाले नेपालको कानुनी शासनकै धज्जी उडाएको छ। कानुनी राज्य हुँदो त नाबालिग अवस्थामा बलात्कृत भएको प्रमाण 21 महिने दुधे बालकसहित अनसनमा रहँदा कानुनको पालना गर्ने निकायले उल्टै लछार पछार गर्ने थिएन होला। 17 वर्षमै बलात्कारको शिकार भएर गर्भ बोक्न विवश उनले आफूमाथि अपराध गर्नेलाई सजाय पाउनुपर्ने माग गर्दै जिल्ला अदालत धनुषामा मुद्दा दायर गरे पनि त्यहाँ न्याय नपाएपछि उनी यतिबेला न्यायका लागि काठमाडौँमा दोस्रो पटक आमरण अनसन बसेकी छन्। गत जेठमा 7 दिनको आमरण अनसनमा रहँदा सरकारले न्याय दिने आश्वासन दिएपछि उनले अनसन तोडेकी थिइन्। तर सरकारले गरेको सहमति पालना नभएपछि उनी अहिले 11 दिनदेखि आमरण अनसनमा छिन्।
अन्यायमा म मात्र परेको होइन, त्यो नाबालक जुन 2 वर्ष पनि पुगेको छैन, अब 5 गते 2 वर्ष पुग्छ, त्यो बच्चा परेको छैन, त्यो कसको आँखाबाट बचेको छ कि त त्यो बच्चाको पनि राज्यले मारिदिनु पर्यो। कहाँबाट आयो त बच्चा? बच्चाले न्याय पाएछ र यत्रो दिनमा भन्नु नि। त्यही भएर मलाई मेरो बच्चालाई न्याय चाहियो। जुन अपराधी हो उसले कानुन बमोजिम सजाय पाउनु पर्यो। मैले बच्चाको बाउ खोजेको छैन, यो सबभन्दा पहिला एकदमै राम्रोसित याद गर्नु, मैले बच्चाको बाउ खोजेको छैन, आफ्नो हस्बेन्ड खोजेको छैन।
सुरुमा सिंहदरबार अगाडिको गेटमा अनसन थालेकी उनले पछि बसन्तपुर डबलीमा बस्न पुगेकी थिइन्। तर सरकारले आफ्नो माग पूरा गर्ने छाँट नदेखाएपछि शुक्रबार राष्ट्रपति कार्यालय अगाडि पुगेर आत्मदाह गर्न खोज्दा प्रहरीले नियन्त्रणमा लिएको थियो। प्रहरीले मानसिक सन्तुलन गुमेको भन्दै उनलाई टिचिङ अस्पताल महाराजगञ्जमा उपचारका लागि राखेको छ। अस्पतालले उनको मानसिक सन्तुलन सामान्य रहेको जनाएको छ।
र अहिले उनको अवस्था, स्वास्थ्य अवस्था चाहिँ नर्मल, सामान्य छ। खासै त्यस्तो उपचारै गर्नुपर्ने अवस्था चाहिँ अहिलेसम्म सिर्जना भएको छैन। अब अलि धेरै दिनदेखि सायद भोको बसेको कारणले होला, शक्तिको हिसाबले उनलाई अहिले ड्रिप दिएर, नर्मल सलाइन दिएर चाहिँ उनलाई गरिराखिएको छ। उहाँ कुराकानी पनि गरिरहनु भएको छ, बोलिराख्नु भएको छ, बच्चा पनि सँगै छ। त्यस्तो खासै त्यस्तो केही छैन।
आफ्नो काखमा रहेको बच्चाको डिएनए टेस्ट गर्न निहारिकाले गरेको माग पूरा नगर्दा यो विषय गिजोलिन पुगेको छ। यस बारेमा राष्ट्रपति विद्यादेवी भण्डारीले पनि कानुन मन्त्री र महान्यायाधिवक्तासँग यथार्थ जानकारी माग्नु भएको छ। न्याय नपाउँदा बाध्य भएर आत्मदाहसम्मको अवस्था पुग्नु परेको सामाजिक अभियन्ताहरू बताउँछन्।
उसको धेरै ठुलो माग होइन, डिएनए टेस्ट गराउनुपर्छ भन्ने उनको माग छ। डिएनए टेस्ट गराउनको लागि त्यस्तो ठुलो आदेश लिएर आउनुपर्छ जस्तो मलाई लाग्दैन। एउटा नाबालिग आमाले एउटा आफ्नो बच्चा च्यापेर बसिरहँदाखेरि उसले न्याय पाउनुपर्छ, उसलाई राज्य संयन्त्रले हेर्नुपर्छ। हाम्रो देशमा पनि कानुन छ भन्ने कुरा चाहिँ भिक्टिमलाई आवाज गराउनुपर्छ।
निहारीका अहिले पनि 19 वर्ष मात्र पुगेकी छिन्। कानुन अनुसार विवाहको लागि योग्य बन्न अझै 1 वर्ष समय पर्खिनुपर्छ। यस्तो अवस्थामा समेत उनले न्याय नपाउनु भनेको सानालाई ऐन ठुलालाई चैनको अवस्था चरितार्थ हुन पुग्नेछ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीको साथ सन्दीप शर्माको रिपोर्ट।